यदि हजुर सेयर बजारमा आबद्ध हुनुहुन्छ अथवा सेयर बजारमा लगानी गर्न चाहनु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि रहेको छ। किनकि बजार बढेसँगै धेरैजना साथीहरूको आकर्षण सेयर बजारप्रति रहन्छ र धेरैजनाले सेयर बजारमा लगानी गर्न चाहिँ चाहनु भएको हुन्छ। आजको यो भिडियो चाहिँ ट्रेडको हिसाबले होइन कि यदि तपाईहरुले सेयर मार्केटमा लगानी गर्न चाहनु भएको छ भने लगानीको हिसाबले हामीले अहिले आइपिओ भन्दा पनि सस्तो मूल्यमा केही कम्पनीको सेयरहरूलाई चाहिँ पाइरहेका छौँ सेकेन्डरी मार्केटबाटै पनि। यो विगत 4-5 दिन 5-7 दिनमा चाहिँ मार्केट धेरै नै वृद्धि भएको छ, तर धेरै वृद्धि भइरहँदा पनि ती कम्पनीको प्राइसमा त्यस्तो धेरै ठुलो परिवर्तन अथवा हामीले आगामी दिनमा चाहिँ किनेर घाटा नै खानुपर्ने अवस्थामा चाहिँ ती कम्पनीहरूको सेयर रहेको छैन। सो यदि तपाईँ चाहिँ लङ टाइम फ्रेमको लागि जान चाहनुहुन्छ, अलिकति तपाईँले चाहिँ लामो समय अवधिको लागि चाहिँ किनेर होल्ड गर्ने सोचमा हुनुहुन्छ अथवा लामो समय अवधिको लागि चाहिँ तपाईँले किनेर 300-400% सम्म पनि तपाईँले रिटर्न चाहिँ अपेक्षा राख्नुहुन्छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ तपाईहरुको लागि रहनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि सेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी लङ टाइम फ्रेमको लागि जाँदै गर्दा कम्पनीको फन्डामेन्टलको पाटोलाई चाहिँ विशेष गरेर हेर्नुपर्ने हुन्छ। मैले यो कुरा चाहिँ हल्का तपाईहरुलाई राख्न चाहेँ, किनकि धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ होला हैन, अनि त्यस पछाडि चाहिँ तपाईहरुले यदि भिडियो हेरेकै भरमा सेयर खरिद गर्नुभएको छ भने तपाईहरुले केही कुरा चाहिँ पक्कै पनि बुझ्नुपर्छ। एक त यो भिडियो शिक्षाको उद्देश्यले गराइएको हो, किनकि अनि अर्को भनेको चाहिँ लङ टाइम फ्रेम भनिसकेपछि हामीले आजको भोलि नै यी कम्पनीहरूबाट नाफा निकाल्ने तरिकाले हामीले इन्ट्री पनि गर्दैनौँ। त्यसको लागि तपाईहरुले ट्रेडको लागि भनेर चाहिँ छुट्टै तरिकाका स्टकहरू चाहिँ पिक गर्नुपर्ने हुन्छ। ट्रेड र इन्भेस्टमेन्ट भनेको छुट्टा छुट्टै पाटो हो। हामीले ट्रेड चाहिँ सर्ट टाइम फ्रेमको लागि हेर्ने गरिन्छ, जसमा रिस्क एकदमै धेरै हुन्छ, तर इन्भेस्टमेन्ट भनेको चाहिँ अलिकति लङ टाइम फ्रेमको लागि हुन्छ, जसमा रिटर्न चाहिँ धेरै हुन्छ। कतिपय स्टकहरूले त तपाईलाई लङ टाइम फ्रेममा हेर्ने हो भने 2-3 वर्षको बिचमा तपाईलाई 300-400% सम्म रिटर्न पनि दिने गर्दछन्। सो यदि तपाईँ चाहिँ लङ टाइम फ्रेममा मार्केटमा चाहिँ लगानी गर्न चाहनु भएको छ भने यो भिडियो चाहिँ हेर्नुहोला। यदि तपाईहरू चाहिँ ट्रेडको हिसाबले आज किनेर 2-4 दिनमा बेच्ने हिसाबले तपाईलाई आज किनेकै दिनदेखि सेयर कम्पनीको मूल्य चाहिँ बढ्छ भन्ने तरिकाले तपाईहरू आउनु भएको छ भने कृपया यो भिडियोलाई चाहिँ यहीँ नै बन्द गरेर चाहिँ अर्को भिडियोतर्फ चाहिँ तपाईहरू जान सक्नुहुन्छ। र हामी चाहिँ आजको यो भिडियोमा चाहिँ पहिलो नम्बरमा चर्चा गर्दैछौँ। अब लङ टाइम फ्रेमको लागि हामीले हेर्दैछौँ, कम्पनीको फन्डामेन्टलको पार्टहरूलाई पनि विशेष गरेर ध्यान दिँदैछौँ भने त्यस्तो अवस्थामा हामीले अहिलेको अवस्थामा चाहिँ हामीलाई धेरै अप्सनहरू छैनन्। हो, मार्केट चाहिँ बटमको रेन्जमा छ, तर फन्डामेन्टलको पाटो हेर्छौँ, नेप्सेकै भ्यालुएसनको पाटो हेर्छौँ भने एउटा कमर्सियल ब्याङ्कले मात्रै जोगाइदिएको छ। अन्यथा कमर्सियल ब्याङ्कले जोगाइदिए तापनि नेप्सेको भ्यालुएसनको पाटोलाई तपाईँहरूले हेर्नुहुन्छ भने अत्यन्तै नराम्रो अवस्थामा चाहिँ रहेको छ। त्यो के कारणले गर्दा भएको भने कम्पनीहरूको चाहिँ भ्यालुएसन राम्रो भएन। समग्र नेप्सेमा सूचीकृत कम्पनीहरूको भ्यालुएसन राम्रो नभएको कारणले गर्दा हामीले नेप्से नै अहिले महँगो रेन्जमा चाहिँ देखिरहेका छौँ। किनकि नेप्सेको पी रेसियो यो अहिलेको समयमा 46मा पुग्नु भनेको चाहिँ त्यो राम्रो कुरा होइन, हैन। बियरिस मार्केटमा भर्खरै मात्रै अगाडि बढ्दै गरेको मार्केटमा 46को पी रेसियो हुनु भनेको चाहिँ त्यो नेप्सेको चाहिँ पी रेसियो हेर्छौँ भने राम्रो होइन। अब यहीँनिर गएर चाहिँ हामी ब्याङ्किङ सेक्टरको पी रेसियो हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टरको पी रेसियो तपाईँले 16मा देख्न सक्नुहुन्छ। यो केही समय अगाडि तपाईँहरूले 10-11मा पनि देख्नुभएको थियो। सो हामीले चाहिँ अहिलेको समयमा लङ टाइम फ्रेमको लागि जान्छौँ भने त्यो सेक्टर हो एउटा ब्याङ्किङ सेक्टर। अरू सेक्टरमा केही स्टकहरू रहेका छन्, तर धेरै स्टकहरू चाहिँ हामीलाई उपलब्ध चाहिँ छैनन्। सो आजको यो भिडियोमा पनि हामीले ब्याङ्किङ सेक्टरमा नै आधारित रहेर चर्चा गर्दैछौँ र त्यसमध्ये पहिलो स्टक रहेको छ एनबिएल अर्थात् नेपाल ब्याङ्क। अब नेपाल ब्याङ्क भन्ने सबै साथीहरूले सुन्नुभएको छ होला हैन। यो ब्याङ्कको हामीले चाहिँ सर्वप्रथम चार्ट पनि हेरौँ है त। चार्ट हामीले हेर्दै गर्दा डेली टाइम फ्रेममा चाहिँ हामीले हेर्ने हो भने केही बढेको छ हैन। लगभग 190को आसपासबाट कम्पनीको प्राइस 237सम्म पुगेको छ र हामीले डेलीको टाइम फ्रेममा हेर्ने भन्दा पनि यसलाई चाहिँ विकलीमा हेरौँ है त। विकलीमा हेर्ने हो भने भर्खरै मात्रै 3वटा पोजिटिभ क्यान्डल तेस्रो हप्तामा चाहिँ अहिले चलिरहेको छ र तेस्रो हप्तामा चल्दै गर्दा कम्पनी चाहिँ राम्रै नै देखिएको छ, राम्रै नै मुभ चाहिँ यसले सुरु गरेको छ। हामीलाई भोलिको कारोबार दिनहरूमा हैन यो एक महिना 6 महिनासम्मको कारोबार दिनमा यो कम्पनीको प्राइस चाहिँ तल जान्छ कि माथि जान्छ भन्ने कुरासँग चाहिँ हामीलाई सम्बन्ध चाहिँ रहनेवाला छैन, किनकि हामीले अलिकति लङ टाइम फ्रेमको लागि कमसेकम पनि हामीले चाहिँ 1.5-2 वर्ष टाइम फ्रेमको लागि चाहिँ हेर्छौँ भनेदेखि चाहिँ आज भोलि यो कम्पनीमा चाहिँ तपाईँले किनेको रेटबाट थोरै तल घट्छ कि अथवा किनेको दिनदेखि नै यो कम्पनीको सेयर बढ्छ कि बढेर तपाईँलाई 2-4 दिनमै 30-40% सम्मको चाहिँ प्रफिट पो दिन्छ कि, त्यो कुरासँग चाहिँ हामीलाई सम्बन्ध चाहिँ रहनेवाला छैन। किनकि हामीले किनेकै भोलि पर्सिपल्ट नै बढेर माथि गयो भने पनि हामीले लङ टाइम फ्रेमको लागि किनेको हो भने त्यसमा प्रफिट बुक चाहिँ गर्नु हुँदैन र त्यो गर्ने पनि होइन, हैन? किनकि हामीले चाहिँ लङ टाइम फ्रेममा राखेर त्यो 30-40% होइन कि हामीले 300-400% सम्म चाहिँ यसबाट रिटर्न लिने सोचले चाहिँ हामीले इन्भेस्टमेन्ट गरेका हुन्छौँ। भनिसकेपछि यसको विकलीमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड हेर्ने हो भने भर्खरै मात्रै अप्पर ब्यान्डलाई टच गरेको छ। अब सम्भावना के हुन सक्छ भनेदेखि चाहिँ मार्केटमा करेक्सन हुँदै गर्दा अब यो विकमा चाहिँ यसको बढेको छ, नेक्स्ट विकतिर करेक्सन भयो भनेदेखि चाहिँ तपाईँले लङ टर्मको लागि बेस्ट बाईको लागि चाहिँ तपाईँहरूको कुन हुन्छ भने अब यो ठ्याक्क मिड ब्यान्डको एरिया चाहिँ यदि यसले मिड ब्यान्डको एरियातिर टच गर्छ भने त्यो टाइम फ्रेममा चाहिँ तपाईँले बाई गर्नको लागि चाहिँ बेस्ट हुन्छ। तर हामीले कतिपय अवस्थामा यसरी मिड ब्यान्ड नै कुरेर बस्दै गर्दा कम्पनीको प्राइस चाहिँ लगातार बढेर माथि गइदिन पनि हुनसक्छ। त्यस कारणले गर्दा यदि तपाईँले लङ टाइम फ्रेमको लागि कुनै एउटा स्टकलाई चाहिँ छुट्याउनु भएको छ खरिद गर्नको लागि भने अहिलेको यो सिचुएसनमा चाहिँ तपाईँले के गर्ने त थोरै मात्रै किन्दै जाने, थोरै किन्ने हैन। अनि त्यस पछाडि चाहिँ 5-10% घटिसकेपछि फेरि अर्को थोरै किन्ने, बिस्तारै बिस्तारै गरेर चाहिँ तपाईँले यसरी अझै पनि एकुमुलेसन गर्न सक्नुहुन्छ। भर्खरै मात्र यो कम्पनीको प्राइस 196बाट चाहिँ बढेर 237 पुगेको छ। भर्खरै मात्र 20% बढ्दै गर्दा तपाईँलाई चाहिँ डर लाग्न सक्छ, तर यही कम्पनीको प्राइस चाहिँ बढेर लगभग लगभग अल टाइम हाईतिर पुग्यो भने तपाईँलाई एकदमै कन्फिडेन्स आउँछ क्या, भित्रैदेखि तपाईँलाई ऊर्जा आउँछ, यो कम्पनीको प्राइस चाहिँ बढ्ने नै रहेछ, अझै बढ्छ भनेर चाहिँ किनौ किनौ लाग्छ। तर अहिलेको टाइम फ्रेममा तपाईँले चाहिँ किन्न सक्नुहुन्न। त्यस कारणले गर्दा एउटा राम्रो रिटर्न, गुड रिटर्न हैन, एउटा ठुलो रिटर्नको लागि चाहिँ तपाईँले लङ टर्मको लागि पनि आफ्नो पोर्टफोलियोलाई चाहिँ छुट्याउन सक्नुहुन्छ, इन्भेस्टमेन्टको लागि छुट्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यस्ता खाले सेयरहरूमा तपाईँले बिस्तारै बिस्तारै लङ टर्मको लागि चाहिँ लगानी गर्न सक्नुहुन्छ। सो यसको चाहिँ हामीले एमएसिडी हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा भर्खरै मात्रै बुलिस क्रसओभर देखिएको छ, एउटा राम्रो डाइभर्जेन्स रहेको छ। सायदै अब यो कम्पनीको प्राइस घटेर 190को रेन्जमा आउला हैन, आउँदै आउँदैन भन्न त सकिँदैन, तर विकली टाइम फ्रेममै हामीले यस्तो राम्रो डाइभर्जेन्स देखेका छौँ भनिसकेपछि पक्कै पनि यो चाहिँ के हुन सक्छ त स्टकको प्राइस चाहिँ बुलिस नै रहन सक्छ। करेक्सन भए तापनि त्यस्तो ठुलो करेक्सन चाहिँ आगामी दिनमा हामीले 30-40% को करेक्सन चाहिँ यो स्टकहरूमा चाहिँ देख्नेवाला छैनौँ अब है त। र यसमा चाहिँ अब जिरो लाइनभन्दा माथि गइसकेपछि अझ राम्रो तरिकाले चाहिँ वृद्धि हुने गर्दछ। र मन्थली टाइम फ्रेममा हामीले यही कुरा हेर्छौँ भनेदेखि चाहिँ मन्थलीमा भर्खरै मात्रै एउटा क्यान्डल चाहिँ ग्रिन भएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि अझै तल रहेको छ भनिसकेपछि हामीले त्यस्तो धेरै महँगो पनि मूल्य चाहिँ यसलाई हाल्नु पर्दैन कि अहिलेको टाइम फ्रेममा हेर्नुहुन्छ भने अझै पनि सस्तो रहेको छ। हामीले यसको फन्डामेन्टलको पाटो हेरौँ है त, यसको स्टक डिटेल्सको पाटो तपाईँले चार्टकै साइडमा गएर यहाँबाट चाहिँ स्टकको डिटेल्स चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। एनबिएल भयो, सेक्टर कमर्सियल ब्याङ्क 237.8, आज मैले भिडियो गराइरहँदा चाहिँ यो प्राइस रहेको छ, तपाईँले कहिले हेर्दै हुनुहुन्छ। र अनि त्यस पछाडि चाहिँ 2.50% चाहिँ यसको प्राइस चाहिँ वृद्धि भएको छ आज। कम्पनीको पेड अप क्यापिटल 14 अर्ब तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसगरी 52 विकको हाईमा चाहिँ 272 हो, अनि त्यस पछाडि चाहिँ 196 चाहिँ यसको 52 विकको लो हो भनिसकेपछि 52 विकको त्यस्तै बिचतिर चाहिँ यसको चलिरहेको छ। अनि इपिएस चाहिँ टिटिएम अनुसार हामीले 11.98 देख्न सकिन्छ। यो बुक क्लोजको चाहिँ एडजस्टेड अनुसार हुने गर्दछ। र रिपोर्टेड इपिएस अर्थात् रिपोर्टमा चाहिँ तपाईँहरूले कति देख्न सक्नुहुन्छ त 1.18 देख्न सक्नुहुन्छ। यो चाहिँ फिस्कल इयरको 80-81 को चाहिँ क्वार्टर 3 को रिपोर्ट अनुसार हो। पिई रेसियो चाहिँ हल्का महँगो देखिएको छ, 19.8 छ, सेक्टरभन्दा चाहिँ महँगो छ, तर यो पिई रेसियो भन्ने कुरा चाहिँ चेन्ज हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ पी रेसियोलाई लिएर चाहिँ तपाईँले बढी चिन्ता हुनु पर्दैन, किनकि कुनै एउटा क्वार्टरमा इपिएस बढ्ने बित्तिकै पी रेसियो चाहिँ घट्ने गर्दछ। र हामीले हेर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ यहाँनिर मैले तपाईँहरूलाई चाहिँ देखाउन खोजेको मुख्य कुरा भनेको चाहिँ यो पिबी रेसियो हो, प्राइस टु बुक, यो चाहिँ जम्मा 0.97 रहेको छ। बुक भ्यालुभन्दा पनि सस्तो रेटमा चाहिँ हामीले पाइरहेका छौँ भने यो जतिको बेस्ट टाइम भनेको चाहिँ कमर्सियल ब्याङ्कमा हैन, बुक भ्यालुभन्दा तल कुनै पनि स्क्रिप्टलाई चाहिँ तपाईँले पाउनुहुन्छ भने त्योभन्दा बेस्ट टाइम चाहिँ अरू हुन सक्दैन। त्यस कारणले गर्दा यो भनेको चाहिँ बेस्ट टाइम हो हामीले लङ टाइम फ्रेमको लागि चाहिँ खरिद गर्नको लागि। आरओई चाहिँ 4.84 देखिएको छ। आरओई त्यस्तो राम्रो नभए तापनि हामीले बुक भ्यालु हेर्छौँ भने 246 देखिएको छ। सो यो बुक भ्यालुको हामीले मार्केटमा अब के अरे अहिले वैज्ञानिक प्रणाली पनि भन्ने गरिन्छ बुक बिल्डिङ विधि। बुक बिल्डिङ विधिमा बुक भ्यालुको चाहिँ 3-4 गुणासम्म कम्पनीको आइपिओ पनि खुल्ने गर्दछ हैन। हामीले हेर्ने हो भनेदेखि चाहिँ अलिकति महँगो रेटमा चाहिँ आइपिओ पछिल्लो समय आइरहेको छ। अनि त्यस पछाडि चाहिँ प्रिमियममा हेर्ने हो भने बुक भ्यालुको 2 गुणासम्म। अब यही एनबिएलको हामीले बुक भ्यालु 246 देखेका छौँ, तर मार्केट प्राइस चाहिँ 237 मात्रै रहेको छ। भनिसकेपछि यो भनेको चाहिँ आइपिओकै रेटमा हो कि आइपिओ भन्दा पनि अझ सस्तो रेटमा हामीले पाएका छौँ। किनकि यदि यही कम्पनीको आइपिओ आएको हुन्थ्यो भने हैन, होला यो कम्पनीले 100मा निकाल्ला, तर यो कम्पनीको बुक भ्यालु 246 छ, यसले प्रिमियम अथवा बुक बिल्डिङको मेथड चुज गर्थ्यो भने यसले 500 भन्दा घटीमा चाहिँ आइपिओ निष्कासन गर्न सक्ने थिएन अथवा 500 भन्दा कममा चाहिँ उसले आइपिओ निष्कासन गर्न चाहने थिएन। त्यस कारणले गर्दा यो भनेको चाहिँ आइपिओ भन्दा पनि सस्तो सेयर हो, हामीले सेकेन्डरी मार्केटमा चाहिँ पाएका छौँ। र सस्तो सेयर के आधारमा? लङ टर्मको हिसाबले। मैले यो स्क्रिप्टमा गएर ट्रेड गर्नुहोस्, आजको भोलि नै तपाईँलाई नाफा हुन्छ भनेर चाहिँ भनेको छैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। र अब यसको चाहिँ अन्य डिटेल्सहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ, त्यही नै हो, P ratio, PB ratio, PS ratio होइन। अनि त्यस पछाडि चाहिँ अब इपिएस चाहिँ वाइवाई ग्रोथ अनुसार पनि देखाइएको छ, ठिकठाक देखिएको छ। कमर्सियल ब्याङ्कमा राम्रो छ यो कम्पनीको पनि भ्यालुएसन। तपाईँले यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को मेरो लिस्टमा चाहिँ अर्को स्टक रहेको छ एलएसएल अर्थात् लक्ष्मी सनराइज। लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क चाहिँ मर्ज भएर बनेको कम्पनी हो यो। दुईटा ठुला ठुला ब्याङ्कहरू चाहिँ मर्ज भएर एउटा बनेको हो। त्यस पछाडि हामीले चाहिँ यसको धेरै ट्रेड भएको देखिरहेका छैनौँ। लगभग लगभग यसले चाहिँ अब आफ्नो अल टाइम हाईलाई चाहिँ टच गर्न लाग्दैछ। अब यो स्टकमा चाहिँ एउटा एडभान्स के हुन्छ भने जब यो कम्पनीको प्राइस चाहिँ यो रेन्ज क्रस गरेर माथि जान्छ नि, टेक्निकल्ली पनि कुनै पनि रेजिस्टेन्स हुँदैन कि कुनै पनि अवरोध हुँदैन, अनि नयाँ नयाँ रेकर्डहरू चाहिँ यसले बनाउँदै जान्छ हैन। त्यस कारणले गर्दा अब यो कम्पनीको प्राइस चाहिँ बढ्ने चान्सेस चाहिँ बढी हुनसक्छ। र कम्पनीको चाहिँ हामीले फन्डामेन्टलको पाटोलाई हेर्छौँ भनेदेखि चाहिँ, कम्पनीको डिटेल्सलाई हेर्छौँ भनेदेखि चाहिँ कम्पनीको 23 अर्ब चाहिँ पेड अप क्यापिटल रहेको छ। इपिएस टिटिएममा चाहिँ हामीले 9.29 देख्न सक्छौँ भने रिपोर्टेडमा चाहिँ 9.29 नै देखिएको छ। पी रेसियो 20मा रहेको छ भने पिबी रेसियो चाहिँ 1.08 रहेको छ। अहिले 186मा यसको चाहिँ प्राइस चलिरहेको छ भने यसको चाहिँ बुक भ्यालु 171 तपाईँले देख्न सक्नुहुन्छ। अब आगामी कारोबार दिनहरूमा यसको पनि करेक्सन भएको अवस्थामा चाहिँ तपाईँले उठाउनु होला, खास गरी हैन, करेक्सन हुनसक्छ हैन। यो रेन्जमा पुगिसकेपछि यसको केही न केही करेक्सन हुनसक्छ। मार्केटमा पनि करेक्सन आउने टाइम चाहिँ लगभग लगभग भएको छ। आगामी कारोबार दिनमा पनि राम्रै तरिकाले बढ्यो भन्दैमा तपाईँहरू सबै एकैपटक गएर नकिन्नु होला। मैले अघि नै पनि भनिसकेँ हैन, धेरै कुरा अघि नै बुझाइसकेको छु। सो बिस्तारै बिस्तारै खरिद गर्दै जानु होला। अनि तपाईँले चाहिँ किने पछाडि 10-12 रुपियाँ तल भयो, 10-12 रुपियाँ चाहिँ बढिहाल्यो भनेर पछुतो मान्नुपर्ने छैन। तपाईँले किनेको रेटभन्दा तल आयो भने तपाईँले अझै थप्न सक्नुहुन्छ लङ टाइम फ्रेमको लागि, त्यो तपाईँहरूको लागि अवसर हो। त्यस कारणले गर्दा ला मैले लङ टाइम फ्रेममा किनेको 186मा किनेको, अहिले त कम्पनीको प्राइस 170मा आयो भनेर तपाईँले पछुतो मान्नु हुँदैन, किनकि हामीले 2 वर्ष 3 वर्ष पछाडिको मूल्य हेर्दैछौँ। आगामी बुलिस ट्रेन्ड जति बेलासम्म चलिरहन्छ त्यति बेलासम्मको लागि चाहिँ हामीले होल्ड गर्दैछौँ। भनिसकेपछि लङ टाइम फ्रेममा कम्पनीको प्राइस बढेर माथि जाने नै हो। त्यस कारणले गर्दा यो स्टकलाई पनि तपाईँहरूले चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दोस्रो स्टक रहेको थियो। र अब तेस्रो स्टकमा चाहिँ हामी एनआइएमबीमा जान्छौँ है त। NIMB Nepal investment mega bank. अब यो एनआइएमबी हेर्ने हो भनेदेखि चाहिँ यसको पनि एलएसएलको जस्तै नै सिचुएसन रहेको छ। अब मेगा ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ मर्ज भएर एनआइएमबी भएको थियो। लगभग लगभग यो खुलेको थियो 233मा, 233मा चाहिँ यसको पहिलो कारोबार भएको थियो। अनि त्यस पछाडि अहिलेसम्म हेर्ने हो भने त्यो रेन्जलाई चाहिँ क्रस गर्न सकेको छैन हैन। त्यस कारणले गर्दा यसको 232-33को रेन्जलाई यदि यसले क्रस गर्यो भने त्योभन्दा माथि जाने चान्स चाहिँ प्रबल हुन्छ। अरू कमर्सियल ब्याङ्कको चाहिँ सप्लाई आउने ठाउँहरू हुन्छ। यस्तो नयाँ नयाँ ट्रेड भएका कमर्सियल ब्याङ्कहरूको चाहिँ हामीले सप्लाई आउने चान्सेस चाहिँ अलिक कम देख्छौँ कि, किनकि माथितिर जाँदै गर्दा अवरोधहरू चाहिँ त्यस्तो बढी हुँदैन। सप्लाई नै नहुने भन्ने त होइन, तर अरू कमर्सियल ब्याङ्कमा जस्तो चाहिँ त्यस्तो ठुलो सप्लाईहरू चाहिँ आउँदैन। सप्लाई त पक्कै पनि पहिलेदेखि नै ट्रेड भएका कम्पनी हुन् दुईवटै हैन, सप्लाई त आइ नै हाल्छ, ठुलो कमर्सियल ब्याङ्क रहेको छ। र अब यसको अहिलेको सिनारियोमा हेर्छौँ भने 181 रहेको छ। अब यो कम्पनीलाई चाहिँ यही रेटमा गएर पनि हामीले लङ टर्मको लागि चाहिँ मजाले उठाउन सकिन्छ। र एमएसिडीमा पनि बुलिस क्रसओभर छ डेली चार्टमा। विकलीमा हेर्ने हो भने विकलीमा त्यस्तो एनालाइसिस गरिहाल्नु पर्ने टाइम चाहिँ भएको छैन। विकलीमा पनि बुलिस नै देखिएको छ र अप्पर ब्यान्डलाई चाहिँ लिड गर्दै माथितिर लगेको छ। हामीले एनबिएलमा जे कुरा गरेका थियौँ नि, हैन। हामीले त्यही नै गर्ने हो। हामीले लङ टाइम फ्रेमको लागि कहिले पनि एकैपटक किन्दैनौँ, बिस्तारै बिस्तारै गरेर किन्ने हो। मार्केटमा आगामी दिनहरूमा चाहिँ करेक्सन पक्कै पनि देखिनेछ। त्यो करेक्सनको टाइममा चाहिँ तपाईँले मजाले एकुमुलेसन चाहिँ गर्ने हो कि हैन। त्यस कारणले गर्दा चाहिँ अहिले हुन त यसको 150बाट 180सम्म पुगेको छ हैन। त्यो रेन्जमा पुग्दै गर्दा तपाईँको कमसेकम पनि 20-21% बढेको छ। यो 20-21% को वृद्धि भनेको ठुलो वृद्धि होइन पक्कै पनि, तर जति सकिन्छ हामीले तल तान्ने प्रयास गर्नुपर्छ। सो यो स्टकलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तेस्रो कमर्सियल ब्याङ्क चाहिँ रहेको थियो। र त्यसै गरी आजको अर्को लिस्टमा रहेको छ PCBL अर्थात् प्राइम कमर्सियल ब्याङ्क। अब यो PCBL को कुरा गर्ने हो भने यसको टेक्निकलको पाटो तपाईँले विकलीमा हेर्नुहुन्छ भने एकदमै स्ट्रङ रहेको छ। कमर्सियल ब्याङ्कमा अब एकदमै स्ट्रङ ट्रेन्डमा चाहिँ देखिएको छ विकलीमा पनि हैन। अनि त्यस पछाडि हामीले चाहिँ यसको मन्थलीमा हेर्छौँ भनेदेखि चाहिँ मन्थलीको ट्रेन्ड पनि एकदमै स्ट्रङ देखिएको छ। अनि त्यस पछाडि चाहिँ यसको हामीले डेलीको टाइम फ्रेममा हेर्छौँ भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा पनि एकदमै स्ट्रङ देखिएको छ। सो अब यसमा पनि पक्कै पनि मार्केटमा करेक्सन आउँदै गर्दा यो स्टकमा करेक्सन आउँदै आउँदैन भन्ने त होइन, करेक्सन आउँछ नै, तर लङ टाइम फ्रेमको लागि तपाईँले यो स्टकलाई पनि के गर्न सक्नुहुन्छ त आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसको तपाईँले चाहिँ फन्डामेन्टलको पाटो हेर्नुहुन्छ भनेदेखि चाहिँ यो 19 अर्ब चाहिँ पेडअप क्यापिटल भएको कम्पनी हो। यसको चाहिँ 13.78 चाहिँ यसको TTM EPS रहेको छ र रिपोर्टेड EPS चाहिँ 19.78 रहेको छ। पी रेसियो चाहिँ TTM अनुसार हामीले 17.07 देख्न सक्छौँ भने यसको PB ratio 1.52 देखिएको छ। ROE चाहिँ 9 रहेको छ। ROE 9 भनेको चाहिँ राम्रै नै मान्ने गरिन्छ हैन, ठिकठाक नै हो। र बुक भ्यालु चाहिँ 154 रहेको छ। अब यो कम्पनीलाई चाहिँ तपाईँहरूले लङ टाइम फ्रेमको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै राम्रो रहेको छ। सो तपाईँले यो स्टकमा पनि लङ टाइम फ्रेमको लागि मजाले जान सक्नुहुन्छ इन्भेस्टमेन्टको लागि। र त्यसै गरी अब यसको चाहिँ तपाईँले बेस्ट भनेको चाहिँ यदि तपाईँले यो 200 लगभग लगभग 10 देखि 20 तिरको रेन्जमा चाहिँ तपाईँले यसलाई चाहिँ बाई गर्न पाउनुहुन्छ यो रेटमा भने त्यो बाई भनेको चाहिँ एकदमै बेस्ट हुनेछ। बिस्तारै बिस्तारै तपाईँले चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को स्टक भनेको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ, ADBL। अब ADBL को ट्रेन्ड हेर्ने हो भने ADBL को पनि एकदमै स्ट्रङ देखिएको छ। 314 मार्केट प्राइस रहेको छ हैन। अब हामीले खास गरी यस्तो खाले स्क्रिप्टहरूलाई चाहिँ यतैतिर नै एकुमुलेसन गर्ने हो। मैले भिडियोहरू बारम्बार गराइरहेको हुन्थेँ हैन, यस्तै घटिरहेकै बेलामा किन्ने हो, तर अहिले किन्दा पनि त्यति साह्रै बढिसकेको अवस्था छैन, लगभग लगभग 30-38% बढेको छ। यदि आगामी दिनहरूमा चाहिँ मार्केटमा करेक्सन आउँदै गर्दा यो स्टकलाई पनि तपाईँले चाहिँ उठाउन सक्नुहुन्छ। र यसको चाहिँ तपाईँले ट्रेन्ड हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा यसको पनि ट्रेन्ड चाहिँ राम्रै नै देखिएको छ। विकली टाइम फ्रेममा गएर हेऱ्यौँ भनेदेखि चाहिँ विकलीमा पनि एकदमै बुलिस सेन्टिमेन्ट नै देखिएको छ अहिलेसम्म पनि। सो करेक्सन चाहिँ देखिन सक्छ है त, आगामी साता करेक्सन देखिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त उठाउन सक्नुहुन्छ। र अब करेक्सन आएको बेलामा चाहिँ बिस्तारै बिस्तारै किन्दै जाने हो। अब आगामी दिनहरूमा पनि बढी नै रहन्छ, एकदमै उछाल आइरहन्छ भने करेक्सन वेट गर्ने, किनकि सधैँभरि यसरी कम्पनीहरूको प्राइस चाहिँ माथि गइराख्ने भन्ने चाहिँ हुँदैन। र मन्थलीमा हेर्ने हो भने अप्पर ब्यान्डलाई टच गरेको छ। यसरी लोवर ब्यान्डको साइडबाट अप्पर ब्यान्डलाई टच गरिसकेपछि एकपटक करेक्सन आएर चाहिँ यो मिड ब्यान्डको हाराहारीसम्म चाहिँ झर्न सक्ने चान्स चाहिँ हुनसक्छ। र यदि यो रेन्जतिर चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मजाले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। यो ADBL को केसमा पनि तपाईँहरूले चाहिँ अब यसको लङ टर्मको हिसाबले चाहिँ यो स्टक पनि राम्रै नै देखिन सक्छ है त। अब अघिल्लो पटक चाहिँ लगभग लगभग हामीले चाहिँ एडजस्टेड प्राइस अनुसार हेर्ने हो भने पनि 509 सम्म पुगेको रहेछ। यदि यो कम्पनीको प्राइस चाहिँ त्यही रेन्जमा पुग्छ भने पनि तपाईँहरूलाई चाहिँ अहिलेकै रेटबाट हिसाब गर्नुहुन्छ भने पनि लगभग लगभग 60% को रिटर्न चाहिँ आउँछ। तर यदि यो कम्पनीको प्राइस चाहिँ यो 506मा नै गएर अडिएर बस्नेवाला चाहिँ छैन है त, यो रेन्जलाई चाहिँ क्रस गरेर धेरै नै माथि जानेवाला छ। त्यस कारणले गर्दा चाहिँ यो स्टक पनि बेस्ट देखिएको छ। अब कमर्सियल ब्याङ्कबाट धेरै स्टकहरू चाहिँ राम्रो छन् तपाईँले लङ टर्मको लागि। अब धेरैजना साथीहरूले चाहिँ मसँग KBL छ, मसँग प्रभु छ, मसँग ग्लोबल IME bank छ हैन, यो स्टकहरू चाहिँ के गर्ने होला भन्नुहुन्छ हैन। तपाईँले ब्याङ्किङ सेक्टर किन्नु भएको छ भनिसकेपछि तपाईँले लङ टर्मको लागि चाहिँ पक्कै पनि किन्नुभएको होला, अथवा अहिलेकै अवस्थामा ब्याङ्किङ सेक्टरमा ट्रेड गर्न पनि तपाईँले किन्नुभएको हुनसक्छ। यदि तपाईँले ट्रेड गर्नको लागि किन्नुभएको छ भने तपाईँले ट्रेडको लागि किन्नुभएको भए अब कतिसम्मको प्रफिट चाहिँ तपाईँले टार्गेट राख्नुभएको छ, तपाईँको प्रफिट चाहिँ तपाईँले टार्गेट हिट गरिसकेपछि प्रफिट बुक गर्नुपर्छ हैन। यदि ट्रेडको हिसाबले किन्नु भएको छ भने, यदि लङ टाइम फ्रेमको लागि किन्नु भएको छ भने यो स्टक किनेको छु, यसको के होला उसको के होला भनेर कमर्सियल ब्याङ्कमा चाहिँ चिन्ता लिनुपर्ने अवस्था छैन। मैले आज 5वटा स्टक भने नि, योभन्दा अन्य कम्पनीहरू पनि एकदमै बेस्ट छन् के। अन्य कम्पनीमा चाहिँ तपाईँले लङ टर्मको लागि जानै सक्नुहुन्न, ती स्टकमा चाहिँ रिटर्न पाउनै सक्नुहुन्न भन्ने खालका छैनन्, एकदमै बेस्ट छन्। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कमा तपाईँहरूसँग जुन जुन तपाईँले होल्ड गर्नुभएको छ, जुन जुनमा तपाईँले लङ टर्मको लागि चाहिँ लगानी गर्नुभएको छ, त्यो स्टकलाई चाहिँ मजाले होल्ड गरेर बस्नुहोस्, तपाईँले राम्रो रिटर्न चाहिँ पाउनुहुनेवाला छ। के थाहा आगामी मार्केटको बुलको लिड गर्ने सेक्टर नै कमर्सियल ब्याङ्क हुन पनि सक्छ, किनकि भ्यालुएसनको पार्टलाई हेर्ने हो भनेदेखि चाहिँ अरू सेक्टरभन्दा धेरै सस्तो रहेको छ। 16मा पी रेसियो छ, नेप्सेको चाहिँ 46मा रहेको छ। यदि हो ठिक छ, ब्याङ्किङ सेक्टरको पी रेसियो अहिले नेप्से 46 भएको, नेप्सेको पी रेसियो 60 पुग्दैन भन्न सकिँदैन। यदि ब्याङ्किङ सेक्टरको पी रेसियो 60 पुग्यो भने हैन, कमसेकम पनि तपाईँहरूलाई चाहिँ 200-300% सम्मको रिटर्न चाहिँ आउन सक्छ कि हैन। भोलि कसैले पनि देखेको हुँदैन हैन, कसैले सोचेको थिएन हाइड्रो पावर कम्पनीको सेयर 40-50 को रेटबाट बढेर 400-500 पुग्छ भनेर, अघिल्लो पटकको बुलको कुरा हो यो हैन। त्यस कारणले गर्दा अहिले पनि कमर्सियल ब्याङ्कको सेयर अहिले 100-150मा 200मा भएका कमर्सियल ब्याङ्कको सेयरहरू आगामी दिनहरूमा चाहिँ बढेर 500 भन्दा माथि अथवा धेरै कमर्सियल ब्याङ्कहरूले 1000 टच गर्दैनन् भन्न सकिँदैन, किनकि देशको आर्थिक अवस्थामा सुधार हुने बित्तिकै त्यसको प्रत्यक्ष असर चाहिँ हामीले कमर्सियल ब्याङ्कहरूको रिपोर्टमा देख्न सक्छौँ। अनि कुनै कमर्सियल ब्याङ्कको रिपोर्टमा ग्रोथ देखिन्छ, कम्पनीहरूको बुक भ्यालु चाहिँ बढ्दै जाने भइसकेपछि कम्पनीको प्राइस चाहिँ मार्केटमा घट्दै जाने भन्ने चाहिँ हुँदैन कि हैन। युएनएल, बिएनटी जस्ता कम्पनीहरू तपाईँले यत्तिकै नै त्यो माथिल्लो रेन्जमा गएको देख्नुभएको होइन, त्यसमा ग्रोथ देखिएर त्यो ती कम्पनीहरूको बुक भ्यालु एकदमै राम्रो देखिएर हो। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कको पनि ग्रोथ हुन थाल्यो भने कमर्सियल ब्याङ्कको प्राइस पनि बढेर माथि जानेवाला छ। अनि यसै पनि लगानीकर्ताहरूलाई प्रत्येक वर्ष जस्तो चाहिँ डिभिडेन्ड पनि वितरण गरिरहेका हुन्छन्, डिभिडेन्डको हिसाबले पनि बेस्ट छन् हैन, अनि त्यस पछाडि भ्यालुएसनको हिसाबले पनि बेस्ट छन् हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले लङ टाइम फ्रेमको लागि कमर्सियल ब्याङ्कमा सबै कमर्सियल ब्याङ्क चाहिँ तपाईँले जुन जुन किन्नु भएको छ तीमा चाहिँ तपाईँले मजाले होल्ड गरेर बस्न सक्नुहुन्छ। यदि नयाँ किन्ने चाहना राख्नु भएको छ भने मैले जति पनि लिस्टमा भने नि त्यो मध्येबाट सबै कमर्सियल ब्याङ्क तपाईँले उठाउनुपर्छ भन्ने छैन। तपाईँले अरू सेक्टरबाट पनि भ्यालुएसन राम्रो भएका, सकेसम्म बुक भ्यालुको नजिकै भएका स्टकहरूलाई चाहिँ तपाईँले फोकस गर्नुहोस् लङ टर्मको लागि हैन। बुक भ्यालुको नजिकै भएका स्टकहरू चाहिँ के हुन्छ भने अरूको तुलनामा चाहिँ सस्तो मान्ने गरिन्छ। त्यसरी चाहिँ तपाईँले लङ टाइम फ्रेमको लागि चाहिँ अहिलेको अवस्थामा सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ। तपाईँले सबै अमाउन्टको ट्रेड पनि नगर्नुहोस्, लङ टाइम फ्रेमको लागि पनि केही अमाउन्ट चाहिँ पक्कै पनि छुट्याउनु होला है त। र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू तपाईँहरूलाई चाहिँ हेर्न मन छ, हेर्न चाहनु भएको छ, सेयर बजारको बारेमा जान्न चाहना छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर जानुहोला।